राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतलाई अहिले यहीँबाट गिरफ्तार गरियो भन्ने सुनेको छु। नेपाल सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख, भद्रतापूर्वक मेरो आग्रह छ, तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ। घर फर्किन लागेका आफ्ना साथीहरूलाई पनि यतै फर्काउनुहोस् र यहाँ स्थानीय कमिटीहरूलाई पनि भन्नुहोस्, अब हामी एक्लै एक्लै होइन, सिँगै सबै परिवार लिएर अब सडकमा निस्किने।
5जना 10जना विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले जाँच गर्नु पर्यो। यो लडाइँको विकल्प हामीसँग छैन। अहिले हाम्रो आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे चलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो।
नेतृत्व गरिरहेकोलाई समाध्यक्ष तत्काल रिहाई नगरे भोलिदेखिको फेरि हाम्रो आन्दोलन यसको चौगन चर्किनेछ। हरेक चोक चोक हरेक गल्ली गल्लीबाट चर्काउनेछौँ हामीले।
अनि अन्त्यमा हाम्रो नेपाल सरकार र जनताले के भन्न चाहनुहुन्छ?
ए हजुर, यो देशमा सरकारै छैन। भ्रष्ट तस्कर माफिया दलालहरूको सङ्गठनलाई कसरी सरकार भन्ने भन्नुहोस् त।
यो दलाल सरकार, हत्यारा सरकार, जनता मारेर आएको बनेका यी 17-18 वर्ष यी चलाएको सरकार हो। यिनीहरू काम चाहिँ राष्ट्रवादी आन्दोलन सशक्त अगाडि बढ्छ। तपाईँले हेर्दै जानुहोस्, म भनिदिन्छु अहिलेसम्म शान्तिपूर्ण छ। यदि सरकारले यही तरिकाले हाम्रा नेता समातेर भित्र हाल्ने, लाठीचार्ज गर्ने, निषेध गर्यो भने 50,000 युवा यहाँ काठमाडौँ निकालेर लाठीसहित हामी आन्दोलन उत्रिन्छौँ। त्यतिखेर यस्ता यी सुरक्षाकर्मी हामी दाजुभाइ हो, हामी उनको दाजुभाइ हो, हामी पुलिस हाम्रो साथी भनेका छौँ। तर देश र जनताका निमित्त हुने आन्दोलन र यो मातृभूमिका लागि हुने आन्दोलनमा पुलिसले अलिकता पनि एउटा चाहिँ त्यो खालको भूमिका निर्माण गर्न सक्दैन। खालि गणतन्त्रका सरकारको आदेश मान्ने मात्र हो भने हामी सरकारलाई च्यालेन्ज दिने गरेर राष्ट्रवादी आन्दोलन अगाडि बढ्छ। यो आन्दोलन तुइँदैन।
राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतलाई अहिले यहीँबाट गिरफ्तार गरियो भन्ने सुनेको छु। यदि त्यो सत्य हो भने म नेपाल सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख, भद्रतापूर्वक मेरो आग्रह छ, तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ। र हामी यसरी तपाईँ हाम्रो भद्रतालाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने अहिले मलाई पक्रेर लगे हुन्छ। अब हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ, ठाउँबाट रोक्छौँ। र कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु भयो। हाम्रा साथीहरूले त्यही हिसाबको तयारी सुरु गर्नुहोस्। म सबै जिल्ला अध्यक्ष, सबै घटकका नेताहरू सबैलाई यहीबाट आह्वान गर्छु, घर फर्किन लागेका आफ्ना साथीहरूलाई पनि यतै फर्काउनुहोस् र यहाँ स्थानीय कमिटीहरूलाई पनि भन्नुहोस्, अब हामी एक्लै एक्लै होइन, सिँगै सबै परिवार लिएर अब सडकमा निस्किने। 5 जना 10 जना जो जहाँ हुन्छ त्यहीबाट यो लुटतन्त्रको विरुद्ध अब सडकमा निस्कने। हामी पक्राउ परिन्छ, थुनामा परिने, कुनै दुई चार लाठी खानुपर्छ भनेर अब हामी डराउनेवाला छैनौँ। हामी संयमतापूर्वक यो सरकारको ध्यान आकर्षण गर्न लागेका थियौँ, तर यता जा भन्ने उता जा भन्ने, अनि त्यति मात्रै होइन, आज नेतालाई गिरफ्तार गरेर के गर्दो रहेछ हेरौँ भन्ने भोलिदेखि हामी गर्छौँ। त्यसकारण मेरो आग्रह छ, परिस्थिति भड्काउन नलाग्नु।
प्रधानमन्त्रीले त अस्ति नै भड्काउन खोज्नु भएको थियो। म प्रहरी प्रशासनलाई पनि संयमता नतोड्न म फेरि पनि आग्रह गर्छु। प्रहरी तपाईहरूले देख्नु भएको छ, हामीले यो प्रदर्शनमा कुन प्रकारको संयमता अपनाइराखेका छौँ तपाईँहरूले देख्नु भएको छ। तर यसलाई फेरि पनि भन्छु, कमजोरी ठान्नु भएन। यो गणतन्त्र त ढिलो चाँडो ढल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राजसंस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईँहरूले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नु भएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढाएर राजसंस्थाको अन्त्य गरेका थिए। तर गणतन्त्रवादीहरूले ठिक ढङ्गले काम गर्न नसकेपछि यहाँको जस्तै अहिलेको गणतन्त्रवादीहरूले जस्तै त्यहाँ लुटतन्त्र मचाएपछि जनतालाई थाहा भयो गणतन्त्रवादीहरूले हामीलाई झुक्क्याएको रहेछ, हामीलाई भ्रममा पारेको रहेछ, गल्ती भएछ भन्ने थाहा पाएपछि 12 वर्ष नपुग्दै 1660मा बेलायती जनताले राज संस्था पुनर्स्थापना गरे मात्र होइन, त्यसबेला गणतन्त्रको नेतृत्व गर्ने क्रमवेल 1658मै मरिसकेका थिए। तर त्यहाँको जनताले क्रमवेलले जनतामाथि धोका दिएको रिस उनको चिहानमा गएर पनि पोखे। जिउँदो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर क्रमवेलको करमलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ, जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 65-63 को तिनटै आन्दोलन भोटबाट भएको होइन। त्यो तिनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ, तर राणा शासनको अन्त्य राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेर भएको थिएन, आन्दोलनबाट भएको थियो। 46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन, चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो। तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62-63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाटै फ्याँक्न चाहन्छौँ। आज देश आन्दोलनमय भएको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, तपाईँहरूलाई ख्याल ख्याल लाग्छ होला। अहिले रायन र लिङ्देनहरूले यहाँ उभिएर भन्दाखेरि तपाईँहरूलाई ख्याल ख्याल लाग्छ होला। प्लिज केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो देश बर्बाद भयो भने तपाईँहरूको केही पनि बर्बाद हुँदैन। देश बर्बाद भयो भने हाम्रा युवाहरूको भविष्य बर्बाद हुनेवाला छ। देश 10 वर्षको सशस्त्र द्वन्द्व र तपाईँहरूको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु। आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै अझ लाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्देनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई, त्यसकारण यसबाट हामी पछि हट्दैनौँ। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिरहेछौँ। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुनेछ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यो आन्दोलनमा आइरहेको। मैले के नेपाली जनतालाई थाहा छैन? तपाईँले पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा एयरपोर्ट बनाउने नाममा कति अरब भ्रष्टाचार गर्नुभएको छ। यही ललिता निवास जग्गामा तपाईँहरू कुन पार्टीकोले खानु भएको छैन गणतन्त्रवादी हुँ भन्नेहरूले? तपाईँहरू एक प्रकारले किस्ता किस्तामा देश बेचेर खाइराख्नु भएको छ। हामीले के कुरा बुझेका छैनौँ? अख्तियारमा आफ्नो मान्छे राख्ने, अदालतमा आफ्नो मान्छे राख्ने, पुलिसमा पद्धति मिचेर आफ्नो मान्छेलाई माथि राख्ने, निजामतीमा आफ्ना मान्छेलाई राख्ने, अनि फेरि भ्रष्टाचारमा कोही पक्राउ परिहाल्यो भने त्यही कर्मचारी पर्ने, त्यही तलका पर्ने, तपाईँ उम्किने। आज यो दिनमा 50 लाख भिजिट भिसामा जाने मानिसहरूसँग उठाउने काममा गृहमन्त्रीको संलग्नता छैन होला त? कुन नेताले पत्याउँछ? पुलिसले पत्याउँछ? आज अनुसन्धान गर्दै गरेका प्रहरी प्रमुखहरू चेन्ज गर्ने के काम भइराखेको छ कसलाई थाहा छैन। त्यसकारण म फेरि पनि भन्छु, हामीले जुन संयमता अपनाएका छौँ त्यसलाई हाम्रो कमजोरी नठानियोस् र तत्काल कमल थापा लगायतका नेताहरूलाई रिहाईको लागि म हार्दिक अपिल गर्दछु।
सम्झिनुहोस्, आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख। भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्याए भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेन। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ, यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन 2 गुणा रात चौगुणाका साथ बढ्छ यो आन्दोलन। यसका साथ प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्, आज एकछिन सम्झिनुहोस् त। सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि कहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नु, दाइ भोलिबाट म पर्यो, होइन भने यिनीहरूका विरुद्धमा दावा गर्नु पर्यो, प्रहरीले साथ दिनु पर्यो। यिनीहरूको विकल्प हामीसँग छैन। अहिले हाम्रो आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे चलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यहाँ त साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लाग्यो जिउँदै मान्छे मारे हुनाले छुटेका भोलिपल्ट दिनदेखि मस्ती घात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा चारवटा बुँदामा, पाँचवटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ, हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नु अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सक्ने खानु खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ, कसरी भाग्नुपर्छ त्यसको याद गर्नु। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भावनाले नवीन सम्झौतामा आउनुहोस् साथीहरू। एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ। हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नु होला तपाईँहरूले। त्यो भावनाले साथीहरू, एकजना साथीहरू भन्दा तपाईँहरू तयार हो? खै हात उठाएर तयार हो? हामी निरन्तर गर्ने हो, भोकै बसेर पनि गर्ने हो। तयार हो? ल साथीहरू सबै तयार बन्नु, हामी अगाडि थचक्कै बसेका छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ जुनसुकै ठाउँमा अगाडि बढ्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।
अहिलेको अवस्थामा राजावादीहरू जुनसुकै ठाउँमा कार्यक्रम गरे पनि त्यहाँ निषेधित क्षेत्र घोषित गरिरहेको छ, राज्य पक्षले हस्तक्षेप गरिरहेको छ। यस्तो अवस्थामा राज संस्था कसरी ल्याउन सकिन्छ?
राज्य पक्ष डरायो, थोर थोर काम्यो। त्यही भएर नेपाली जनतालाई हेर्नुहोस् त, निषेधित क्षेत्र घोषणा, निषेधित क्षेत्र कस्तो अवस्थामा घोषणा हुन्छ, काहीँ भौतिक विपत्ति परेको ठाउँ हो। अहिले यिनीहरूले हेर्नु त गणतन्त्र भन्छन्। हिजो प्रचण्डे आतङ्ककारीको एक कार्यक्रममा एउटा युवाले प्रश्न सोद्धाखेरि कसरी उसलाई उठाइएर ल्याएर कुटपिट गरियो। आज फेरि प्रज्ञा प्रतिष्ठानमा एउटा पत्रकारले फेरि प्रश्न सोध्न खोज्दाखेरि अघि नै तपाईँले यहाँ सुन्नुभयो भने होला, पत्रकारलाई जरि कोठामा लगेर कुटेको छ। यी दलाल हत्याराहरूले ल्याएको गणतन्त्र यस्तो छ ल हेर्नुहोस्।
अहिलेको अवस्थामा हामी पत्रकारलाई पनि राजावादीको आन्दोलनमा जानको लागि पनि डर लागिरहेको अवस्था छ, किनभने हामी आफै पनि सुरक्षा, न त राज्य पक्षले हामीलाई सुरक्षा दिन्छ, न त यदि राजावादीले पनि दिएन भने हामी कसरी अगाडि बढ्ने हो?
हेर्नुहोस्,
यो विषयवस्तुमा तपाईँहरू केही प्लानिङ छ, केही योजना?
जनताको सुरक्षा दिने राज्य पक्षले हो। हामीले स्वयंसेवक खटाएका छौँ त्यो अलग कुरो, सुरक्षा दिने निकाय नै राज्य हो। राज्य निरव भयो भनेर बुझ्नुहोस्। तपाईँहरू राजावादीको कार्यक्रममा आउँदा डराउनु पर्दैन, किनकि हामी हत्या हिंसामा विश्वास गर्दैनौँ, हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ। त्यही भएर यो प्रोटेस्ट आज प्रहरीले दमन गर्यो, यहाँ रोक्यौँ, यहीँ नै रोकेर हाम्रो आन्दोलन जारी भइरहेको छ। र आज रोक्ने भनेको नेकपा प्रहरीले रोकेको, नेपाल प्रहरीले रोकेको होइन। यसरी बुझ्नुहोस्।
अहिलेको अवस्थामा जुन मेन नायक हुनुहुन्थ्यो कमल थापालाई पनि प्रहरीले हिरासतमा लिइसक्नु भएको छ, समातिसक्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
हजुरलाई म एउटा कुरो के अवगत गर्छु, नायक यी बुढाबा नायक, यी बुढी आमाहरू नायक, जो जो यो आन्दोलनमा उपस्थित छन् सबै नायक हुन्। हाम्रो नेतृत्वमा त नेतृत्व गरेका हुन्, नायक त सबै नायक हुन्। नेतृत्व गरिरहेकोलाई समाध्यक्ष तत्काल रिहाई नगरे भोलिदेखिको फेरि हाम्रो आन्दोलन यसको चौगन चर्किनेछ। हरेक चोक चोक हरेक गल्ली गल्लीबाट चर्काउनेछौँ हामीले।
अनि अन्त्यमा हाम्रो नेपाल सरकार र जनताले के भन्न चाहनुहुन्छ?
ए हजुर, यो देशमा सरकारै छैन, भ्रष्ट तस्कर माफिया दलालहरूको सङ्गठनलाई कसरी सरकार भन्ने भन्नुहोस् त? यी अपराधीहरू मानव तस्कर गर्ने गृहमन्त्री छ, किसान धर्म प्रसाद ढकालको हत्यारा भ्रष्टाचारीको नायिका प्रधानमन्त्री छ, यसलाई सरकार भनिन्छ? माफियाको एउटा सङ्गठन मात्र हो।
अहिलेको प्रधानमन्त्री के भन्नुहुन्छ? तपाईँहरू राज संस्था अहिले 4-5 हजार जनता ल्याएर राज संस्था आउँछ र सपना नहेर्नुहोस् भन्नुहुन्छ। र प्रचण्ड अर्को तर्फबाट प्रचण्ड भन्छ, यदि राजावादीले 10,000 जनता ल्याउँछ भने म 20,000 जनता रोडमा उतार्छु, तर राजा ल्याउन दिँदिनँ भनिरहेछ।
एउटा सानो 17औं 18औं कति गणतन्त्र दिवस अस्ति दलालहरूले मनाएन, दलालहरूले त्यत्रो आह्वान गर्दा 3000 मान्छे पुगेन। राजावादीहरूको भिड अस्ति कतिको थियो देख्नुभयो? जनताको अभिमत भनेको राज संस्थामा छ, गणतन्त्रमा कसैलाई विश्वास छैन प्रभु।
त्यसो भए अब अन्तिम विकल्प राज संस्था राजा चाहियो।
राजाभन्दा विकल्प त अरू छँदै छैन, राजा नै एक विकल्प हो। यो देशको लागि राजा नै एक विकल्प, अरू विकल्प छँदै छैन।
हस् त, धन्यवाद। अहिले भर्खरै कमल थापालाई पनि प्रहरीले नियन्त्रणमा गरिसकेको छ। अब यो आन्दोलनलाई अगाडि कसले बढाउनु, कसरी बढ्छ?
यो हामीले गिरफ्तार गरेको भर्खर थाहा भयो, तर यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो नेता कमल थापालाई समातेकोमा हामीले घोर भर्सना गर्छौँ। सरकार अत्यन्तै चाहिँ एउटा अभिभावकविहीन जस्तो देखिन्छ। त्यो भएकोले यो कसले नेतृत्व गर्छ, यो धेरै छन्। अब फेरि गाउँबाट, जिल्लाबाट, क्षेत्रबाट उता गएका फर्किने धेरै मान्छेहरूको आजैबाट सुरु हुन्छ। काठमाडौँ खाने बस्ने अब सुरु हुन्छ। हामीले यिनी पुलिसको जस्तो लट्ठी शान्तिपूर्ण छ। भोलि हामीले 5000 युवाहरूले लट्ठीले बोकेर आएर के हुन्छ? 5000 युवाले, 10,000 युवाले 20,000 युवाले लाठी बोकेर आयो भने, योजना ढङ्गबाट आयो भने कसले थाम्न सक्छ? कसले थाम्न सक्छ?
अहिलेको अवस्थामा तपाईँहरू जहाँ आन्दोलन गर्नुहुन्छ नारायणहिटीमा त्यहाँ पनि निषेधित क्षेत्र घोषित गर्नु, रत्न पार्कमा पनि गर्दैन, यहाँ नक्सलबाट बालुवाटार जाने कोसिस गर्दै हुनुहुन्छ त्यहाँ पनि नियन्त्रण गरिरहेछ। अब आगामी रणनीतिहरू के छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ?
यो सरकार डरमा त्रास भएको छ, राष्ट्रवादी आन्दोलन त्रास भएको डराएको अवस्था हो। हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दा पनि नारायणहिटीमा चाहिँ अस्ति चाहिँ निषेधाज्ञा लगायो, अरू ठाउँमा नि प्रयोग गरेर निषेध लगाउ होला। यो जतिवटा ठाउँमा चाहिँ उसले निषेधाज्ञा लगाउँछ त्यति राष्ट्रवादी आन्दोलन सफल हुँदै जान्छ भन्ने कुरामा प्रश्न हुनुहोस्। हामीले अहिले अघि अध्यक्षले बोले हुनुभएको थियो नि, हामी यहाँ उपस्थित भएको छ, यताबाट फर्केर पछाडिबाट गएर हामी जहाँ पनि आक्रमण गर्न सक्छौँ चाह्यौँ भने, अशान्तितिर जान चाह्यो भने। तर त्यो हामीले चाहेका छैनौँ भन्दा भन्दा पनि जनताको सार्वजनिक ठाउँमा कार्यक्रम गर्न नदिने चाहिँ निषेध गरेपछि सरकार एकदम एकदम अभिभावकविहीन, यो दलाल सरकार, हत्यारा सरकार, जनता मारेर आएको बनेका यी 17-18 वर्ष यी चलाएको सरकार हो।
चाहेको हामी यहाँ टायर जलाएर भोस्टाउन आउँछौँ, रोड
यिनीहरू काम चाहिँ राष्ट्रवादी आन्दोलन सशक्त अगाडि बढ्छ। तपाईँले हेर्दै जानुहोस्, म भनिदिन्छु अहिलेसम्म शान्तिपूर्ण छ। यदि सरकारले यही तरिकाले हाम्रा नेता समातेर भित्र हाल्ने, लाठीचार्ज गर्ने, निषेध गर्यो भने 50,000 युवा यहाँ काठमाडौँ निकालेर लाठीसहित हामी आन्दोलनमा उत्रिन्छौँ। त्यतिखेर यस्ता यी सुरक्षाकर्मी हामी दाजुभाइ हो, हामी उनको दाजुभाइ हो, हामी पुलिस हाम्रो साथी भनेका छौँ। तर देश र जनताका निमित्त हुने आन्दोलन र यो मातृभूमिका लागि हुने आन्दोलनमा पुलिसले अलिकता पनि एउटा चाहिँ त्यो खालको भूमिका निर्माण गर्न सक्दैन। खालि गणतन्त्रका सरकारको आदेश मान्ने मात्र हो भने हामी सरकारलाई च्यालेन्ज दिने गरेर राष्ट्रवादी आन्दोलन अगाडि बढ्छ। यो आन्दोलन तुइँदैन, यसको मूर्त रूप आउँछ।
प्रधानमन्त्री केपी शर्मा ओली के भन्नुहुन्छ? 4-5 हजार जनता आउँदैमा राज संस्था आउँछ र सपना नहेर्नुहोस् भन्नुहुन्छ।
उहाँलाई त सुरक्षा छ, आउनु यता सुरक्षा छ, बाहिर आउनु नि केपी ओली, हेर्न आउनु नि यहाँ कति छ।
त्यो त उहाँले भनेको हो, त उहाँले भन्ने, उहाँले जे पनि भन्नुहुन्छ नि। प्रचण्डले भनेर के अरे केपीले भनेर हुन्छ। यत्रो मान्छे यो जनता यहाँका यी सडकमा निस्किने मान्छे के विदेशबाट आएको हो, कतार मलेसियाबाट आयो, उहाँहरूले भोट हाल्ने बेला यी जनता ठिक हुने, अनि राजा चाहियो भन्दा सडक निस्किने यी जनता गलत हुने, त्यस्तो पनि हुन्छ। त्यस कारणले हिजो उहाँहरूको पछाडि कति थियो, प्रचण्डले हिजो मान्छे मारेर ल्याउँदाखेरि 10-20 जना सुरु गरेको थिएन।
हामी सबैले थियौँ नि राम्रो काम गरिए भए।
तर हामी त मान्छे एकजना नमारेर यो व्यवस्था परिवर्तन गर्छु पर्छ हिँडिरहेको छौँ भने अहिले यो यसरी गर्ने त हो होइन नि।
हामी हिंसा चाहँदैनौँ।
त्यस कारण सचेत हुन सरकारले तत्काल कमल थापा लगायत अहिले यहाँ ल्याएछ, यहीँ ल्याउनु अध्यक्षले भन्नुभएको छ। हामी पनि आग्रह गर्छौँ उहाँलाई तुरुन्तै यहाँ ल्याएर चाहिँ यता स्थानमा राखियोस् भन्ने हाम्रो चाहना छ।
हस् त, धन्यवाद।
धन्यवाद। भयो।